लोकतन्त्र तलमाथि पर्न सक्दैन। वास्तविक लोकतन्त्र, जनताको लोकतन्त्र, त्यसलाई कायम राखेर जान्छौँ। आजका अखबारहरूमा पनि मैले यसो हेरेँ, लोकतन्त्र हो कि होइन, लोकतन्त्र भन्न हुन्छ कि हुँदैन। कठैभरि मलाई माया लाग्यो, लोकतन्त्र भन्न हुन्छ कि हुँदैन, लोकतन्त्र यो हो कि होइन भनेर। लोकतन्त्र यति लडेर ल्याएको छ, यो लोकतन्त्र भन्न हुँदैन, यो लोकतन्त्र मान्न हुँदैन। यत्रो बलिदानबाट यत्रो उपलब्धि ल्याएको छ। अब हामीले निर्वाचन गरेर हामीले छानेको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। यसबाट पछाडि फर्किने कुरा आउँदैन।
लाखौं गुरुहरूले, हजारौं गुरुहरूले बलिदानी दिएर लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, धर्मनिरपेक्षता आएको छ। र लोकतन्त्रमा सबै जाति, सबै भाषा, सबै धर्म, सबै क्षेत्रको समान हैसियत हुन्छ, काहीँ विभेद हुँदैन। हामीले सुनेको यही हो। तर नेपालको लोकतन्त्र यो कस्तो खाले लोकतन्त्र हो जहाँ विभेदै विभेद छ? यहाँ गुरुङमाथि विभेद छ, तामाङमाथि विभेद छ, राई, लिम्बू, मगर सबै नेपालका आदिवासी जनजातिहरूमाथि विभेद छ। अनि यो लोकतन्त्र भयो त? सम्माननीय प्रधानमन्त्रीज्यूले आज यो कार्यक्रममा सम्बोधन गर्दै गर्दाखेरि त्यति उल्लास देखिएन। जसरी हिजोका दिनहरूमा गडगडाहट ताली बज्थ्यो, तर आज ताली बज्न सकेन। किनभने यो सरकारले आज टुँडिखेलमा भेला भएका लाखौं गुरुङहरूमाथि विभेद गरेको छ, अन्याय गरेको छ, त्यसैले ताली बजेन। यो कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। किनभने हामी नेपालका गुरुङहरूले, लाखौं गुरुङहरूले, हजारौं गुरुङहरूले बलिदानी दिएर लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, धर्मनिरपेक्षता आएको छ। र लोकतन्त्रमा सबै जाति, सबै भाषा, सबै धर्म, सबै क्षेत्रको समान हैसियत हुन्छ, काहीँ विभेद हुँदैन। हामीले सुनेको यही हो। तर नेपालको लोकतन्त्र यो कस्तो खाले लोकतन्त्र हो जहाँ विभेदै विभेद छ? यहाँ गुरुङमाथि विभेद छ, तामाङमाथि विभेद छ, राई, लिम्बू, मगर सबै नेपालका आदिवासी जनजातिहरूमाथि विभेद छ। अनि यो लोकतन्त्र भयो त? यही हो त हामीले हिजो बलिदानी दिएर प्राप्त गरेको लोकतन्त्र। त्यसैले म सारा गुरुङहरूलाई आग्रह गर्न चाहन्छु कि नेपालमा असली लोकतन्त्र आएको रहेनछ। नेपालमा त एउटै जाति, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति र एउटै वेशभूषा लाउनेहरूका लागि मात्रै लोकतन्त्र आएको रहेछ। त्यसैले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि जसरी अहिले हामी लोसारको अवसरमा सांस्कृतिक रूपमा भेला भएका छौँ, यो सांस्कृतिक भेलालाई राजनीतिक रूपमा परिवर्तन गरेर सिंहदरबारमा यो लाखौँ गुरुङहरू पोखियो भने के हुन्छ? त्यसपछि मात्रै असली लोकतन्त्र आउँछ। होइन भने यो देश उही दसैँ मान्नेहरूको मात्रै हुन्छ, लोसार मान्नेहरूको हुँदैन, माघी मान्नेहरूको हुँदैन र हुन सकेको छैन। त्यो कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र हामीले बारम्बार भन्यौँ, यदि लोकतन्त्र आएकै हो भने सबै जाति, भाषा, धर्म, लिङ्ग, क्षेत्रलाई समान व्यवहार गरिनु पर्थ्यो। तर यो देशमा एउटा जातिको धर्म संस्कृतिलाई चाहिँ तपाईँको अगाडि बढाइयो अनि आदिवासी जनजातिहरूको संस्कार संस्कृतिलाई चाहिँ पछाडि लगायो मात्रै होइन, पछाडि धकेलिदियो अनि खाडल ठुलो जम्मा भयो। त्यसैले यो खाडलको बिचमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको जस्तो समृद्ध नेपाल र सुखी नेपाली सम्भव छैन, सम्भव हुँदैन। त्यसैले हामीले बिदा माग्दै गर्दाखेरि लोसारलाई राष्ट्रिय पर्व घोषणा गर्नुपर्छ भन्दै गर्दाखेरि हामीले नयाँ एजेन्डा ल्याएका होइनौँ। हिजो लोकतन्त्र प्राप्त भएपछि त्यति बेलाको सरकारले लोसारको लागि राष्ट्रिय पर्व मानेर सार्वजनिक बिदा दिएको थियो। तर आज एकाएक अहिलेको सरकारले यो बिदालाई खारेज गरिदियो। किनभने उहाँहरू कुकुरको पूजामा बिदा चाहनुहुन्छ, उहाँहरू गाईको पूजामा बिदा चाहनुहुन्छ, तर लाखौँ गुरुङहरूको यो महान पर्वको उपलक्ष्यमा बिदा चाहनुहुन्न। त्यसैले विभेद यहीँनिर छ। यही विभेदको अन्त्यको लागि र असली लोकतन्त्र प्राप्तिको लागि अझै सङ्घर्ष गर्नुपर्ने हामीले देखेका छौँ। त्यसैले हामीले बारम्बार भन्यौँ, ठिक छ, बिदा धेरै भएकै हो भने अथवा एक दिन लोसारको अवसरमा बिदा दिँदाखेरि समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ तपाईँको नारालाई बाधा पुग्छ भने दसैँको विजया दशमी टिकाको दिनमा पनि बिदा गरौँ, तिहारको भाइटिकाको दिनमा पनि बिदा गरौँ, त्यो हामी स्वीकार्छौँ। तर गुरुङको लोसारको बिदा मात्र काट्न पाइँदैन, यो गुरुङहरूको लागि स्वीकार्य हुँदैन। यो कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसैले हामीले बारम्बार भन्यौँ, हामी सधैँ लोकतन्त्रको वफादार हौँ, तर हामी लोकतन्त्रको संरक्षणको लागि, असली लोकतन्त्र प्राप्तिको लागि हामीले कति सङ्घर्ष गर्यौँ त्यसको पनि लेखाजोखा हुन जरुरी छ। त्यसैले मैले सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु कि जबसम्म हामीले लोकतन्त्रलाई रक्षा गर्न सक्छौँ, असली लोकतन्त्र जबसम्म प्राप्त गर्न सक्दैनौँ, तबसम्म यस्ता विभेदहरू भइ नै राख्छन्। किनभने विभेदका बीचमा नै देशका शासकहरू रमाउन चाहन्छन्, रमाउन खोजेका छन्। त्यसैले विभेदको अन्त्यको लागि, लोसारको राष्ट्रिय पर्वलाई मान्यता दिलाउनको लागि लाखौँ गुरुङहरू जसरी आज हामी टुँडिखेलमा भेला भएका छौँ, हामी हाँस्न सकेका छैनौँ, हामी भित्रैदेखि खुसी हुन सकेका छैनौँ। जसरी सिंहदरबार हाँसेको छ, जसरी सिंहदरबार खुसी भएको छ, त्यसरी हामी खुसी हुन सकेनौँ। यो राज्यको व्यवस्था, यो राज्यको विभेदकारी नीति, यो देशको विभेदकारी सरकारको कारणले गर्दाखेरि आज गुरुङहरू चाहिँ बडो हर्षोल्लासका साथ यो लोसार पर्व मनाउन पाइराखेका छैनौँ। त्यसैले म प्रधानमन्त्रीज्यू मात्रै होइन, सरकार मात्रै होइन, अरू राजनीतिक दलका नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यहाँहरूको पनि संसदमा अथवा प्रतिपक्षमा अथवा सत्ता पक्षमै रहेर पनि यो आदिवासी जनजातिहरूको लागि, गुरुङहरूको लागि चाहिँ उचित भूमिका निर्वाह गर्न सक्नु भएन। यो हाम्रो ठोकुवा हो। किनभने यहाँ एउटा व्यक्तिको पछाडि कुदिन्छ, यहाँ एउटा सानो धर्मको बारेमा अगाडि कुदिन्छ, तर यहाँका करोडौँ आदिवासी जनजातिहरूको पक्षमा एउटा वाक्य उच्चारण गर्न पनि अरू राजनीतिक दलहरूलाई हम्मे हम्मे पर्छ। त्यसकारण यो पनि खेदपूर्ण छ। र अन्तमा यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि जबसम्म हामीले लोसार पर्वलाई राष्ट्रिय पर्वको मान्यता पाउन सक्दैन, दिलाउन सक्दैनौँ, तबसम्म हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष जारी रहन्छ। र यस्तै खाले विभेदहरू भइराख्ने हो भने हिजो 7 सालको क्रान्ति, हिजो 46 सालको क्रान्ति, 62-63 सालको क्रान्ति जो भयो, त्यस्तै खाले अर्को क्रान्ति फेरि गर्न नपरोस्। यो कुराहरू राख्दै यहाँहरू सबैलाई लोसारे आशीमाला टोक्राउन चाहन्छु। धन्यवाद, नमस्कार।